Welcome back guys, म चाहिँ काठमाडौँ जानु लाग्यो होइन। यहाँ चाहिँ बेले भाइ छ, कुन बसमा त्यसको चाहिँ थाहा छैन, होइन आएन, बसै आएन त्यसको। अब त्यही हो होइन गाइजहरू, सन्चै आएन भनेको होला। म चाहिँ अहिले ट्याक्कै यो भुवन मामाको बसमा जाने हो। अनि मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब नै गरिदिनु होला। मैले सकेसम्म राम्रो गर्नु खोज्छु। म चाहिँ अहिले यस काठमाडौँ ट्याक्क घुमेर आउने, अब मजाले ट्याक्क घुम्नुपर्छ त्यही हो। अहिले चाहिँ म बुटोल चौडा है, बुटोल चौडामा हो। अब हेर्दै जानुहोस् के के हुन्छ। गाइज, यहाँ चाहिँ बेले भाइ भेट्यो हो, हामी चाहिँ उहुको जुस खाँदै खान खान हामी चाहिँ उहुको जुस खाँदै दुई भाइ। अब चाहिँ अब के के हुन्छ काठमाडौँमा नयाँ ताजा सब हाल्छु मैले, सकेसम्म राम्रो गर्न खोज्छु, हेर्दै जानु हो कि नै।
मेरो चाहिँ खिचडी खान पर्छ अब।
बेले भाइ चाहिँ अब त्यसको कलेजको बस आयो, अब त जान्छ ट्याक्क, ल जान्छ बेले भाइ, ल जाए ल गयो भाइ। म चाहिँ अहिले चौडामा है, ट्याक्क चौडा हो, यही हो डन हो कि होइन, सबै छोडिदिएर
घर हालिदिएको राम्रो छ।
त्यत्रो गाडी कटाएर हाल्नु न।
अबे रुक जा मेरे दादा, एक मिनट।
डन हो डन, हाम्रो मामा डन हो। छिटो हो के
मान्छे पनि कमालकै छ कान्छ त हेर्नु यार, यस्ता ओभरटेक गरेर गाडी आनन्द हेर्न बस्छ यार। अझ कुर्ने बेलामा गाडी गएर के गर्छ त गाडी ओभरटेक गरेको।
ऊ धेरै डन हो यार मामा। ए दा मान्न पर्छ यार, जे होस् मान्न पर्छ।
गाडी कहाँ हाल्ने
हिँड्यो हिँड्यो,
ल्याइयो दाजी हेर्नुहोस्, यसरी टाढो कसरी कहाँबाट मर्नु भयो आफै तल।
हिँड्यो हो कि हिँड्यो।
हात गुरु यस्तो है भनेर हातले इसारा पनि गर्नुपर्छ क्या, हात मात्र होइन, गुरु यस्तो है भन्नुपर्छ। आइहाल्ने गुरु यस्तै हो, हाम्रो गुरुलाई भने मान्दैन, भर हाल्छन् हेर्नु है त, फेरि एकछिन रोक्नुहुन्न हालिहाल्छन् के अरे भन्ने।
हेरेर पनि हालिहाल्छु फेरि।
गाडी नपाएर ए पानी परेर ट्याक्सीमा, त्यही त भन्नु पर्यो। अब पठाउमा जाँदा रुजिन्थ्यो होला।
कति हुन्छ लगभग पैसा?
हजुर? पैसा
भाडा कति हो?
कहाँनिर हो? अब जाउँ पहिला।
त्यहाँदेखि यति किलोमिटर हिँडेको यति भन्थ्यो होला नि।
फर्मुला थाहा नै
The next day.
बिहान बिहान अब बहिनीको कलेजमा कहाँ रे इन्ट्रेस्ट होइन इक्जामको लागि।
52 भयो। अन्त लाग्छ।
ए बा, कति किलोमिटर रे अङ्कल?
पुग्नु पर्ने 7:30 बजे, यिनीहरू त्यसै आएको हो।
इन ड्राइभ रे यस्तो फोहोर।
यहाँबाट छ नि 12 किलोमिटर छ यहाँबाट। 12, 12.5 किलोमिटर। अनि 12.5 किलोमिटरको 555 राखेर कोही आउँछ त यस्तो बाटोमा?
ए बा, के हो?
गाडीमै यहाँ यिनीहरू त्यत्तिकै आएको हो। 7:30 बजी पुग्नुपर्ने हो हामी। अब यहाँ अहिले टाइम छ नि त, यत्रो 1-1.5 घन्टा।
अहिले चाहिँ काठमाडौँमा थानकोटमा
के छ आज? शनिबार।
होइन हो कि नै पुग्नु? ट्याक्क कलेजमा तिमीले इक्जाम दिँदै गर, ट्याक्क भिडियो गर।
बरु बाहिर बसेको।
ए बा,
अनि त्यहाँनिर आफूलाई पढ्न मन लागेको बेला यहाँ बसेर पढ्न मिल्छ। बुकहरू पनि आफूलाई मन लागेमा घर घरमा पनि मिल्छ, युज गर्नु मिल्छ।
ल ठिक छ,
अनि यहाँ चाहिँ अब कम्प्युटर पनि प्रोभाइड गरेको छ कलेजले, इन्टरनेट पनि राखेको छ।
ट्याक्क
आफूलाई के कुरा सर कम्प्युटरमा युज गर्दा हुन्छ। एक्स्ट्रा बुकहरू पनि नोटहरू पनि राख्ने छ, आफूलाई इन्ट्रेस्ट लागेमा पढ्न पाइन्छ।
ठिक छ नि।
अनि यहाँ चाहिँ अब आफूलाई स्टडी गर्न मन लागेकोमा
कलेज भिजिट
पढ्छु भन्यो भने आफूले बसेर यहाँ पढ्न पाइन्छ। बुकहरू लाइब्रेरी जुन पनि युज गर्न पाइन्छ, घर ल्याउँदा पनि पाइन्छ।
कार्ड हुन्छ आइडी।
किन बजाउने जुत्ता? ल है त कलेज अब मजा आउला जस्तो छ, कलेजमा केही होला जस्तो छ।
मिटिङहरू अनि हाम्रो कलेजमा चाहिँ सोसल क्लबहरू अनि डिफ्रेन्ट क्लबहरू छ, आर्ट्स, सोसल, स्पोर्ट्स, इन्भाइरोमेन्ट क्लबहरू छ। त्यसको मिटिङ पनि यहीँ हुन्छ। अनि प्यारेन्ट्स मिटिङ पनि कहिले कहिले यहाँ हुनसक्छ। अनि हरेक सब्जेक्टको चाहिँ प्रेजेन्टेसन हुन्छ हाम्रो कलेजमा। अनि त्यस प्रेजेन्टेसन गर्दाखेरि कोही गेस्ट चेयरम्यानहरू आइ अनि डिस्ट्रिक्ट लेभलमा के के लगेको
ल है ल, फुर्सद नि अब देव कलेज भिजिट गर्नु होला।
हुन्छ कलेजले।
पहिला सबै हेर अनि त्यसपछि
देव कलेजै आउनु पर्ला जस्तो है। होइन आन्टी?
अब क्लासरुम यता के हेर्ने कि 11 यता के हेर्ने?
हेरौँ न। तिमीहरूको सासै हो, यसमै परेछ।
यसै पऱ्यो ल, यसमै आउनु। यो 12को भयो, 11को चाहिँ यो यस्तै छ, सोफा सिटेडै छ, तर स्टेप बाई स्टेप राखेको छ। लास्ट बेन्चबाट छेकिने प्रब्लमहरू नहुने गरेर चाहिँ राखेको छ। सिटहरू चाहिँ सबैमा सेम नै हो क्लासरुमहरू। अनि बोर्ड यही भयो, अनि टिभी पनि छ। अब कुनै पनि च्याप्टर नोटहरू गर्दाखेरि चाहिँ सरहरूले यही नै युज गर्नुहुन्छ धेरै जस्तो। अनि हामीले प्रेजेन्टेसन दिँदा पनि यही युज गर्छौँ। सेम नै हो, 11को पनि यस्तै खालको छ, अलिक स्टेप
ल दामी दामी, यो कलेज चाहिँ ल ठिक छ है। ल केही होला जस्तो अब यहाँ अब चप्पल दिन आउनुपर्छ। ल
यो त बोटनी। हजुर, बोटनी प्लान्ट बोटनी ल्याब।
हँ,
हजुर,
यस्तो यस्तो के के छ है यहाँ।
बोटनी ल्याब जुलोजी ल्याब, फिजिक्स खेल्न पाइन्छ।
ल खेल्नलाई भए नि आउनु पर्ने भयो।
सबै।
ल फिजिक्स ल्याब, झोलहरू।
Nice one, nice one. Computer lab है ल। बहिनीलाई रमाइलो हुने भयो अब स्कुल डुल्दै। हेर्दै है ल, ठिक छ नि होइन? गद्दा होला।
यो सिटमा बढिरहेको छ,
सो गाइज, मैले चाहिँ अब सकेसम्म भिडियो राम्रै गराउन खोज्छु। हजुरहरूलाई कस्तो लाग्छ भन्नु होला। अब मेरो भिडियो, यो भिडियो यहीँ इन्ड हुनेछ। मैले अब अझै अलि इन्ट्रेस्टिङ, अलि राम्रो राम्रो भिडियो हाल्न खोज्छु। अब कस्तो हुन्छ हेर्दै जाऊँ होइन। अब यहाँ चाहिँ हेर्नुहोस्, यहाँ चाहिँ सुरुङ छ के, यो काठमाडौँको सुरुङ छ। सुरुङ मार्ग ट्याक्क हामीले यो दसैँमा खोल्ने अरे होइन, यो चाहिँ दसैँमा खोल्ने अरे। अनि फेरि हामी अब बुटोलबाट आउने जाने गर्दा पनि होइन हामी 5 घन्टामा आइन्छ अरे के, त्यही भन्नुहुन्छ कि अरे। त्यो अब गफ हो कि के हो थाहा भएन। अब त्यस्तो जाम पर्दैन अरे होइन। ट्याक्क यहाँ हेर्नुहोस्, यहाँको वातावरण चाहिँ दामी छ, चिसो चिसो छ होइन, घाम लाग्यो भने चिसो चिसो छ, ट्याक्क शीतल छ। ऊ त्यहाँ चाहिँ केबल कार रहेछ, ऊ त्यहाँ त्यो केबल कार रहेछ, त्यहाँ चढ्ने ठाउँ केबल कार हिँडिरहेको हेर्नु त, केबल कार ट्याक्क दामी छ। यहाँ वातावरण चाहिँ ठिक छ, शीतल छ। यस्तो हवाई जहाजहरू नि हिँडिरहेको छ, हवाई जहाज, हवाई जहाज। Thank you for watching guys. अब त्यही हो, भिडियो हेर्दै जानुहोस् कस्तो हुन्छ होइन। त्यही हो, यहाँ चाहिँ अब जाडो जाडो है,